बेलायतको Royal College of Surgeon of एडिनबर्गद्वारा प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर पुकार चन्द्र श्रेष्ठ। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? बैरागी काइला। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? सन् 2025 डिसेम्बर 4 र 5। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? December 5। Bank of the year 2025बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? Citizen Banks International Limited. Nepal विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975। अनौठो जनविश्वास रहेको गुब्रा कुण्ड कहाँ रहेको छ? रसुवा। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 असोज 9 गते। सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? 2082 पुसदेखि फागुन। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। नेपालले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेको उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? 13 जिल्ला। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? पर्यटन नीति 2082। मध्य प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो? कृष्णप्रसाद यादव, विक्रम सम्वत 2082 मंसिर 19 गते। नेपाल राष्ट्र बैङ्कले उपभोक्ता मूल्य सूचकाङ्कको आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? आर्थिक वर्ष 2081-82। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप कुन हो? टेलिप्लान्ट डाक्टर। संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टाइनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनाथ गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? सन् 2025 नोभेम्बर 17। सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मंसिर 11 गते।